नभए त सिस्टम।
सरकारले बेगनास र रुपा तालमा पनि विद्युत उत्पादन गर्ने योजना सार्वजनिक गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बेगनास र रुपा तालबाट पनि विद्युत उत्पादन गर्ने योजना सार्वजनिक गर्नुभएको हो। शुक्रबार काठमाडौँमा बोल्दै उहाँले खाना पकाउने ग्यासलाई विस्थापित हुने गरी प्राधिकरणले विभिन्न तालहरूबाट पनि विद्युत उत्पादन गर्ने योजना अघि सारेको स्पष्ट पार्नुभयो। पम्प स्टोरेज विधिबाट दुवै तालमा विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजनालाई उच्च प्राथमिकता दिएको पनि जानकारी दिनुभयो।
इन्डक्सन हिटरले चाहिँ हामीलाई म्याक्सिमम पिक गराउँछ, तर त्यही भएर हामीले पिकिङलाई प्रमोसन गरिरहेको छौँ। हाम्रो पिकिङ हाइड्रो पावरहरू आयो भने त्यो इन्डक्सन हिटर सबै एब्जर्ब हुन्छ र हामीले यो पम्प स्टोरेज, यो फेवा के अरे बेगनास र रूपामा पम्प स्टोरेज बनाउने भनेर पनि लागेका छौँ। त्यो भनेको जस्ट यो यस्तै चिज रिप्लेस गर्नलाई हो। अब राति पम्प गरेर राख्ने, बेलुका चाहिँ पिकमा आउने बेलामा त्यसले जेनेरेट गर्ने 80% इफिसियन्सी दियो भने त पुगिहाल्यो नि। त्यो स्पिल हुने इनर्जीबाट पम्प गर्ने र बेलुका पिकमा दिने गर्दाखेरि यसरी इम्प्रुभ गर्न सकिन्छ। अब access to all, electricity access to all, अब हाम्रो एउटा चाहिँ अहिले ग्लोबल SDG 7ले 2070-30भित्र ग्लोबल्ली सबैले चाहिँ एक्सेस पाउनुपर्छ भन्ने छ। त्यो हामी 5 वर्षभित्र हामीले चाहिँ एक्सेस टु अल गर्नुपर्छ। यसले खासै ठुलो इलेक्ट्रिसिटीको डिमान्ड बढाउँदैन, तर यो एउटा चाहिँ सोसल अब्लिगेसन, गभर्मेन्टको अब्लिगेसन र त्यो कारणले यसलाई अगाडि बढाउनु पर्नेछ।
प्राधिकरणले 5 वर्षभित्र विद्युतबाटै खाना पकाउन आवश्यक व्यवस्था गर्ने लक्ष्य पनि लिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नेपालमा विद्युतलाई भरपर्दो ऊर्जा शक्तिको रूपमा विकास गर्न कुनै कठिनाई नरहेको पनि बताउनुभयो। घिसिङकै पहलमा लोडसेडिङ मुक्त देश घोषणा भएको थियो। यसअघि नेपालमा दैनिक 18 घण्टासम्म लोडसेडिङ हुने गर्थ्यो। घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदमा सेप्टेम्बरमा नियुक्त हुनुभयो भने नियुक्त भएको दोस्रो महिना अर्थात् अक्टोबर 30मा काठमाडौँबाट लोडसेडिङ मुक्त गर्ने कार्य परीक्षणको रूपमा सुरु गर्नुभयो। सो परीक्षण सफल भएको आधारमा 2073 चैत्र 1 देखि देशव्यापी रूपमा लोडसेडिङ अन्त्य गर्न उहाँ सफल हुनुभयो। विद्युतभार कटौतीको अन्त्यपछि आन्तरिक व्यवस्थापनको सुधार, चुहावट नियन्त्रण तथा अन्य सुधारात्मक काममा लाग्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यसअघि नै सार्वजनिक गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल अभियान निरन्तर रूपमा अगाडि बढिरहेको र त्यसमा आफू कुनै पनि हालतमा विचलित नहुने स्पष्ट पार्नुभयो।